एक पटकको कुरा हो, राजन नाम गरेको एक युवक सानो गाउँमा बस्ने गर्थ्यो। उसको परिवार आर्थिक रूपमा कमजोर थियो, त्यसैले उसले कहिल्यै आफ्नो जीवनमा राम्रो शिक्षा पाउन सकेन। ऊ सधैँ बिहान खेतमा काममा जाने, साँझ घर फर्किने अनि खाना खाने, थाकेर घुत्रुक्क सुत्ने, यही उसको दिनचर्या थियो। एक दिन उसको गाउँमा एकजना समाजसेवी महिला आइन्। ती महिलाले सबै गाउँका युवाहरूलाई एकै ठाउँमा जम्मा गरिन् र केही प्रेरणादायक सन्देशहरू दिए। उनले भनिन्, यो जीवनमा हामी आज जहाँ छौँ त्यही ठाउँमा बसिरहनु हुँदैन। हामीले नयाँ नयाँ कुराहरू सिकेर नयाँ नयाँ बाटोहरू खोजेर निरन्तर अगाडि बढिरहनुपर्छ। अगाडि बढ्नको लागि हामीसँग दुईवटा कुराहरू चाहिन्छन्, एउटा आत्मविश्वास र अर्को लगनशीलता। यी दुईवटा कुराहरू भयो भने हामी आज जहाँ छौँ त्यही ठाउँबाट हामी अगाडि बढ्न सक्छौँ। हामीलाई ठुलो स्रोत र साधन चाहिँदैन, तर यही ठाउँबाट अगाडि बढ्नको लागि हामी समक्ष हुनुपर्छ दुईवटा चिज, त्यो एउटा लक्ष्य र अर्को विश्वास। ती महिलाको कुराले राजनको हृदयलाई हल्लाइदियो। राजनले सोच्न थाल्यो, म पनि मान्छे हुँ, मैले पनि आफ्नो जीवनमा केही गर्न सक्छु। मसँग सब थोक छ, हात, खुट्टा, आँखा, कान, नाक, पावर सबै छ, जो संसारमा सफल भएका मानिसहरू समक्ष छ। राजन महिलाको कुरा सुनेर आफ्नो मनमा झन ठुलो हलचल लिएर आउन थाल्यो। ऊ ती महिलाको कुरा सुनेर घरमा त गयो, तर निदाउन सकेन। उसले नयाँ नयाँ सपना देख्न थाल्यो। ती सपनाहरूलाई कसरी मैले आफ्नो जीवनमा लिएर आउन सक्छु भनेर उसले सोच्न थाल्यो। निरन्तर सोच्दा सोच्दै ऊ बिहान भएका भुसुक्क निदायो। अर्को दिन बिहानै ऊ ओछ्यानबाट उठ्यो। ओछ्यानबाट मात्रै ऊ उठेन, सोचबाट पनि उठ्यो। उसले निर्णय गर्यो, अब मैले आफ्नो जीवन बदल्नुपर्छ। उसले पहिलो कदम त्यही बिहानबाट सुरुवात गर्यो। बिहान ऊ उठेर खेतमा त गयो, तर साँझ आइसकेपछि उसले पहिलाको जस्तो दिनचर्या जे थियो त्यो गरेन। खाना खाएर बिस्तारामा गएर पल्टेन। उसले नयाँ नयाँ किताबहरू, सफल कसरी बन्न सकिन्छ, कति मान्छेहरू कसरी सफल भए भन्ने किताबहरू खोजे र त्यो किताबहरू उसले पढ्न थाल्यो। सुरु सुरुमा उसलाई पढ्न कठिन भयो, किनभने खाएर सुत्ने बानी थियो। तर उसको सपना ठुलो थियो, सपना मजबुत थियो, सपना संसार बदल्ने खालको थियो। त्यसैले त्यो सपनाले उसलाई सुत्न दिएन। अब्दुल कलामले पनि यही भन्नुभएको छ, सपना त्यो होइन जो निदाएको बेलामा देखिन्छ, सपना त्यही हो जसले निदाउन दिँदैन। उसले दिनदिनै आफ्नो घरको खर्च खेती किसानीबाट चलाउन थाल्यो र पैसा बचत गरेर आफ्नो त्यही वरिपरि गाउँमा एउटा व्यवसाय सुरु गर्यो। उसले आफूसँग भएका साग सब्जीहरू दिन प्रतिदिन बेच्न थाल्यो। उसको खल्तीमा पैसा आउन थाल्यो। बिस्तारै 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 उसको जीवन परिवर्तन भयो। ऊ त्यो सानो दोकानमा मात्रै बसेन। उसले ठुला ठुला व्यापारीहरूले कहाँ कहाँबाट सामान लिएर आउँछन्, कसरी व्यापार गर्छन् भन्ने सिक्न आफ्नो टाइम लगाइरह्यो। उसले नयाँ नयाँ व्यापार पनि सुरु गर्यो। दिन प्रतिदिन उसको व्यापार फैलिँदै गयो, जसले गर्दा उसको जीवन सामान्य खेतीबालीबाट ठुलो स्थानमा पुग्न सफल भयो। ऊ आफू मात्रै सफल बन्दैन। भनिन्छ नि, एउटा दियोले हजारौं दियोहरू बाल्न सकिन्छ। त्यसरी नै एउटा महिलाले उनको मस्तिष्कमा नयाँ सोच भरिदिएकी थिइन्। त्यसरी नै उसले आफ्नो वरिपरिका सबै युवाहरूलाई नयाँ सोच भरेर एउटा सिङ्गो गाउँलाई नै व्यवसाय रूपमा धनी बनाउन सक्यो। र ऊ आफ्नो गाउँमा मात्रै सम्मान भएन, ऊ पुरै आफ्नो जिल्लाभरि, आफ्नो देशभरि नै एउटा सफल व्यापारी बन्यो। मित्रहरू, जीवन बदल्न ठुलो कदम चाहिँदैन, ठुल्ठुला स्रोत र साधनहरू पनि चाहिँदैन। जीवन बदल्न सामान्य स्रोत, सामान्य साधन र सामान्य बुद्धिमानतासँग निरन्तर लगनशीलताका साथ गर्नुले नै जीवनमा ठुलो परिवर्तन लिएर आउँछ। मित्रहरू, यहाँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।